नेपाल राष्ट्र बैंकको लघुवित्त प्रवर्धन तथा सुपरिवेशन विभाग मार्फत विभिन्न परियोजनाको कोषमा रहेको मझ्यौता रकम वाणिज्य बैंकमा जेठ 5 गते आइतबार निक्षेप स्वरूप राख्ने भएको छ। उक्त विभागले कार्यक्रम सकिएका परियोजनाहरूको कोषमा रहेको बाँकी रकम सरकारलाई बुझाउनु पर्नेछ। यस्ता परियोजनाको बक्यौता रकम राष्ट्र बैंकले प्राय पुस र असार मसान्तमा सरकारलाई बुझाउने गर्दछ। तर सरकारलाई बुझाउने समय अवधि बाँकी भएकाले सो रकमको सदुपयोग गर्न तथा ब्याज उठाउन भए पनि निक्षेप स्वरूप लगानी गर्न लागेको राष्ट्र बैंकले बताएको छ। उक्त विभागले थोरै ब्याजदर भए पनि आम्दानी भइरहने र चाहेको बखत सरकारलाई बुझाउन सकिने भएकाले वाणिज्य बैंकको कल निक्षेपमा समेत लगानी गर्न लागेको बताएको छ। उक्त निक्षेपको सङ्कलन गर्न चाहने वाणिज्य बैंकले जेठ 5 गते दिउँसो 3 बजेभित्र लिन चाहेको निक्षेप र यसका लागि प्रस्तावित ब्याजदर तोकेर सिलबन्दी दरभाव सम्बन्धी फारम बुझाउन अनुरोध गरेको छ। सो निक्षेप लिन चाहने बैंकले 11वटा शर्त पुरा गर्नुपर्नेछ। यस अन्तर्गत निष्क्रिय कर्जा कुल कर्जा सापटको 5% भन्दा कम हुनुपर्ने र न्यूनतम पुँजी कोष कायम भएको हुनुपर्नेछ। यस्तै खुद तरल सम्पत्ति स्वदेशी निक्षेपको तुलनामा कम्तीमा 20% अघिल्लो आर्थिक वर्षमा सञ्चालन मुनाफामा रहेको रियल इस्टेट कर्जा तोकेको सीमा अनुसार हुनुपर्ने प्रावधान छ। साथै कर्जा तथा स्वदेशी निक्षेप र प्राथमिक पुँजी अनुपात बैंकले निर्धारण गरेको सीमाभित्र रहेको लगायतका प्रावधान पुरा गरेर बैंक मार्फत उक्त निक्षेप लिन योग्य हुने बताइएको छ। राष्ट्र बैंकको विभिन्न कोषमा रहेको निष्क्रिय मझ्यौता बैंकिङ प्रणालीमा ल्याउँदा अब वाणिज्य बैंकलाई केही राहत पुग्ने देखिन्छ। यद्यपि बैंकहरूले राष्ट्र बैंकको ढुकुटीमा निष्क्रिय रूपमा रहेको सरकारको रकम बैंकिङ प्रणालीमा ल्याउन माग गर्दै आएको थियो।